के छोराछोरी दुईजना अनि श्रीमान हुनुहुन्न हजुरको?
छैन, एउटा छोरा एउटा छोरी छ।
कति वर्षको भयो छोराछोरी?
एउटा 5 वर्ष, एउटा 3 वर्ष।
दर्शक महानुभावहरू, आज एउटा घटनाले निकै छोएको छ। हामी रिपोर्टिङको लागि रत्नपार्कतिर आउँदै गर्दा हामीले केही मानिसका रुलहरू यहाँ देख्यौँ। के रहेछ भनेर हामी भित्र प्रवेश गऱ्यौँ। पुरानो बस पार्कमा खाना खुवाउने कार्यक्रम रहेछ। खाना खाने कार्यक्रममा सहभागी भएकाहरूलाई हामीले प्रत्येकलाई सोध्यौँ, तपाईँ के गर्नुहुन्छ भनेर। धेरैले ज्याला मजदुरी गर्छौँ भनेर उत्तर दिए। 100 ग्रुप्स नामक एउटा संस्थाले 150 दिनदेखि निरन्तर रूपमा भोकाहरूलाई खाना खुवाउँदै आएको रहेछ। यसै क्रममा भेटिन् एक महिला जसको पीडा निकै दर्दनाक थियो। त्यो उनको पीडाले हामीलाई पनि छोएको छ र मलाई लाग्छ यहाँहरूलाई पनि छुनेछ। बनेपादेखि 3-4 घन्टाको पैदल यात्रामा उनी खाना खानको लागि काठमाडौँको रत्नपार्कसम्म आउने गरेको हामीले फेला पार्यौँ। हामीले खाना खाने व्यक्तिहरूसँग कुराकानी गर्ने क्रममा उनीसँग पनि कुराकानी गर्न पुग्यौँ। उनीसँग कुरा गर्दा उनको अवस्था निकै दर्दनाक थियो। दुई बच्चाकी आमा, श्रीमान 3 वर्ष पहिले नै बितेका, एउटा बच्चा 3 वर्षको, एउटा बच्चा 5 वर्षको। एक छाक खाना खानको लागि उनी सङ्घर्षमा छिन् र अलिकति खाना आफ्नो बच्चालाई पनि राखिदिएको छु भन्दै हामीसँग खुसी पनि साट्थिन् र त्यतिखेर खुसी साटिरहँदा उनको अनुहारमा एकाएक आँसुको भेल बग्न थाल्छ। साँच्चै निकै पीडादायी र दर्दनाक कथा छ दर्शक महानुभावहरू उनको। उनी जस्तै धेरै पीडा बोकेका मानिसहरू यहाँ छन्। साँच्चै हामीले धर्म नै गर्ने हो भने यस्तै व्यक्तिलाई सहयोग गरेर पुण्य कमाउन म यहाँहरूलाई आग्रह पनि गर्न चाहन्छु। र अब भने हामी यहाँ के के देख्यौँ त्यो विषयमा यहाँहरूलाई जानकारी दिन लागिरहेका छौँ।
बेलुका एक छाक खाना खानकै लागि तपाईँहरू यहाँसम्म आउनु भएको छ
बिहान अब छैन, बिहान पनि भोकै हो। दुईवटा छ बच्चा।
अनि बच्चालाई के गर्नुहुन्छ त?
छैन, यी चिउरा त्यही अघि बहिनीलाई मागेर हिजो नि मैले मेरै भाग काटेर लगेको।
भनेपछि यो बच्चालाई चाहिँ दुईटा बच्चा छ, बिहान भोक भोकै।
अब हिँडेँ म 3 दिन हिँड्दाखेरि कति अलि पनि हिँड्नु हुँदैन है।
तपाईँ बिरामी पनि हुनुहुन्छ।
हजुर।
अनि के छोराछोरी दुईजना अनि श्रीमान हुनुहुन्न हजुरको?
छैन, एउटा छोरा एउटा छोरी छ।
कति वर्षको भयो छोराछोरी?
एउटा 5 वर्ष, एउटा 3 वर्ष।
यता काम खोज्दै गयो भने पुलिसले डन्ठा हानेर यतै फर्काइदिन्छ, उता खोज्न गयो उतैबाट यता फर्काइदिन्छ।
अहिले चाहिँ कहाँ बस्नुहुन्छ तपाईँ?
हामी त जहाँ खाली ठाउँ छ त्यहीँ बस्ने अवस्था भएको छ।
भने पछाडि अहिले बस्ने रुम कोठा केही छैन।
हाम्रो छैन, केही छैन, दिँदैनन्, नदिएपछि के गर्नु त?
के भनेपछि खाली उसमा बस्नुहुन्छ?
यस्तै खाली ठाउँ कहाँ उभान छ, पानी नपर्ने त्यस्तै ठाउँमा बसेको छ।
कतिजना त्यसरी बस्नु भएको छ?
हामी छौँ धेरै जस्तो मान्छे यहाँ प्राय।
अनि खाना खान के गरिरहनु भएको छ त?
खाना हजुरहरूले 24 घन्टामा एकचोटि खाइन्छ।
दर्शक महानुभावहरू, तपाईँ विभिन्न मिडियाबाट हामीलाई यतिखेर हेरिरहनु भएको छ। हामी यतिखेर यो पुरानो बस पार्कमा आइपुगेका छौँ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ खाना खुवाउने कार्यक्रम यहाँ रहेको छ र यहाँ चाहिँ लगभग 400-500 भन्दा बढी व्यक्तिहरू यहाँ चाहिँ खाना खाने लाइनमा हुनुहुन्छ र उहाँहरूलाई यो खाना खुवाउनको लागि 100 ग्रुप्सले चाहिँ अभियान एउटा सुरु गरेको थियो र त्यही सुरुवात आज यो 150औँ दिनमा आइपुगेको छ र यहाँ खाना खुवाउने कार्यक्रम भइराखेको छ। यहाँ धेरै टाढा टाढाबाट पनि यहाँ चाहिँ कालीमाटी, त्योभन्दा अझ कलङ्कीतिरबाट पनि यहाँ खाना खुवाउनको लागि चाहिँ यहाँ विभिन्न व्यक्तिहरू आउनुभएको भन्ने हामीले जानकारी पाएका छौँ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ।
मजदुरहरू यहाँ हामी बढी देख्न सक्छौँ जो ज्याला मजदुरी गरेर दैनिक रूपमा चाहिँ उहाँहरूले गुजारा चाल्नुहुन्थ्यो। यो कोरोनापछि लकडाउनपछि उहाँको रोजगारी पनि गुमेको अवस्था छ र त्यो भइसके पछाडि उहाँहरू चाहिँ खानाबाट चाहिँ उहाँहरू वञ्चित हुन नपरोस् भनेर यो अभियान सुरु गरिएको हो र यहाँ उहाँहरू यो खानाको लागि यहाँ आउनुभएको छ। तपाईँले देख्न सक्नुहुनेछ। हामी यो अभियान कसरी सुरुवात गरियो र यो अभियान अहिलेसम्म कसरी सञ्चालन भइरहेको छ भन्ने विषयमा यो अभियानमा जोडिनुभएका विभिन्न अभियन्ताहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। तपाईँले जहाँबाट हेरिरहनु भएको छ एकदमै यो निस्वार्थ रूपमा तपाईँहरूले पनि यो अभियानको लागि सहयोग गर्न सक्नुहुनेछ। हामी यसका अभियन्ताहरूसँग पनि कुराकानी गर्नेछौँ। कस्तो लागिरहेछ? ठिक छ। तपाईँ कहाँबाट आउनुभयो? सिनामङ्गलबाट। के गर्नुहुन्छ तपाईँ? ज्याला मजदुरी गर्ने हो? भनेपछि के यहाँ चाहिँ खाना खान निरन्तर आइरहनु भएको छ कि आज मात्र आउनुभएको?
भयो, 3 दिन भयो।
3 दिन भयो। ए ल, हस् हस् हस्, धन्यवाद। किर्तिपुरबाट खाना खानकै लागि आउनु भएको। तपाईँको घर चाहिँ कहाँ हो? दोलखा हो। भनेपछि के यहाँ सधैँ खाना खान आइरहनु भएको छ कि कहिलेकाहीँ आउनुहुन्छ? खाना कस्तो छ यहाँको? राम्रो छ। ए हस् ल। कहाँबाट आउनुभयो?
गौशालाबाट।
गौशालाबाट। के गर्नुहुन्छ हजुर?
ढलानमा काम गर्छ।
ढलानमा काम गर्नुहुन्छ। अहिले काम चलेको छैन है?
छैन सर।
भनेपछि कहिलेदेखि आइरहनु भएको छ यहाँ?
आज सुत्दा यस्तै 4 दिन भयो।
4 दिन भयो। अनि के छ, बिहान बेलुका त यहाँ खाना खानुहुन्छ, बिहान चाहिँ के गर्नुहुन्छ?
बिहान उहाँ कृष्ण मन्दिरबाट ल्याउनुहुन्छ।
ए बिहान अर्को ठाउँमा खानुहुन्छ, यहाँ आउनुहुन्छ।
9:30।
कति टाइम लाग्यो यहाँ आउनलाई तपाईँलाई?
यहाँ आउनलाई यस्तै 45 मिनट लाग्छ।
45 मिनट हिँडेर आउनु पर्यो।
हजुर, बिस्तारै सुस्ता सुस्ता।
बाटोमा प्रहरीहरूले कहाँ जान लाग्यो के भन्छ कि भन्दैनन्?
भन्छन्। हामीले चाहिँ के भनेको छ, बेलुका रत्नपान यसो जलपान खानलाई चाहन्न।
खाना खान जान लाग्यो भन्नुहुन्छ। ए त्यसो भनेपछि केही भन्नुहुन्न होइन? हस् हस्, धन्यवाद।
छैन के।
हस्। तपाईँको शुभ नाम?
सुदीप।
सुदीप। कहाँबाट आउनुभयो?
कालीमाटीबाट।
यहाँ खाना खान सधैँ आउनुहुन्छ?
डेली।
भनेपछि कति भयो तपाईँ आउनु थाल्नु भएको?
भयो 4-5 महिना।
कति, 4-5 दिन भयो?
4-5 महिना।
ए 4-5 महिना। भनेपछि सुरुबाटै तपाईँ आउनुहुन्छ?
सुरुबाट।
तपाईँ कहाँ कालीमाटीबाट कति बेर लाग्यो यहाँ हिँडेर आउनलाई?
ए 10 मिनट।
10 मिनट लाग्यो है। भनेपछि यहाँको खाना कस्तो छ?
ए एकदम राम्रो।
ठिकै छ है। तपाईँ के गर्नुहुन्छ काम चाहिँ?
भारी बोक्ने काम।
भारी बोक्नुहुन्छ। लकडाउनले गर्दा अब यो समस्या भयो, त्यो भएपछि खाना खाना अहिले बेलुका त यहाँ आउनुहुन्छ। बिहान चाहिँ के गर्नुहुन्छ?
बिहान भारी बोक्नु।
बिहान भारी बोक्नुहुन्छ। दिदी कहाँबाट आउनुभएको?
म बनेपाबाट।
बनेपाबाट। अहिले बनेपाबाट आउनुभयो हो? बस्न चाहिँ कहाँ बस्नुहुन्छ?
बस्नु उही हो।
बनेपा नै? कति बेर लाग्यो बनेपाबाट आउनलाई?
लाग्यो, खोइ घडी त हेरेन अब कतिखेर लाग्यो।
तपाईँ सधैँ आउनुहुन्छ यहाँ बनेपाबाट?
अस्तिदेखिबाट आएको हामी।
अब यहाँबाट हिँडेर फेरि बनेपा नै जानुहुन्छ?
जाने जाने छैन हाम्रो गुरु।
भनेपछि तपाईँहरूलाई यसरी खाना खुवाइरहेछ, यो संस्थाहरूलाई के भन्न चाहनुहुन्छ?
अब संस्थाहरूले अब हजुर अब मलाई त बोल्न आउँदैन है, जानेको बुझेको। अब हजुरहरूले उहाँहरूले राम्रो गर्नुभएको छ, हजुरहरूले हामीलाई खुवाउनु भएको छ, हजुरहरू पनि कहाँ कहाँदेखिबाट आएर दिनुभएको छ हामीलाई।
उहाँहरूले राम्रो गर्नुभएको छ भन्न चाहनुहुन्छ? हजुर।
यही नै खुसी छौँ, हामी बाँचेको छौँ।
भनेपछि तपाईँ के गर्नुहुन्छ काम चाहिँ?
म ढलानमा हिँड्छु।
ढलानमा हिँड्नुहुन्छ।
हजुर।
अहिले ढलानको काम भएन, त्यस पछाडि यहाँ तपाईँ खाना खानको लागि अब कति कति टाइम लाग्छ त यहाँबाट बनेपा जानलाई?
छैन।
कति घन्टा लाग्छ?
लाग्छ होला, खोइ अब घडी हेरेर त्यो गरेको छैन, अब त्यो चाहिँ घडी हेरेको छैन है।
भनेपछि बेलुका एक छाक खाना खानकै लागि तपाईँहरू यहाँसम्म आउनु भएको छ है?
यहाँ आएको हो।
बेलुका त यहाँ आउनुहुन्छ, बिहान चाहिँ कहाँ खानुहुन्छ?
बिहान अब छैन, बिहान पनि भोकै हो। दुईवटा छ बच्चा।
अनि बच्चालाई के गर्नुहुन्छ त?
छैन, यी चिउरा त्यही भएर अघि बहिनीलाई मागेर हिजो नि मैले मेरै भाग काटेर लगेको।
ए भनेपछि यो बच्चालाई चाहिँ दुईटा बच्चा छ, बिहान भोक भोकै ढलान चल्यो भने काम भयो भने खान पाइयो, नत्र पाइएन। तपाईँको घर चाहिँ बनेपा नै हो?
घर मेरो बनेपा, माइती हेटौँडा।
हेटौँडा हो। अनि के छोराछोरी दुईजना, अनि श्रीमान हुनुहुन्न हजुरको?
छैन, एउटा छोरा एउटा छोरी छ।
कति वर्षको भयो छोराछोरी?
एउटा 5 वर्ष, एउटा 3 वर्ष छ।
भनेपछि उहाँहरूले तपाईँको आँसु पुछिरहनु भएको छ बेलुका एक झाक खुवाएर भने पनि होइन?
यही खुसी छु, खुसी छु।
खुसी हुनुहुन्छ?
नरुनु दिदी, नरुनु।
3 दिन भयो हिँडेर आएको।
तपाईँ किन रुनु भयो भन्नु त? किन रुनु भएको?
अब यस्तो दुःख होइन छैन।
किन टाढा हिँडेर आउनु पर्यो दुःख भयो भनेर हो?
अब हिँडेँ म 3 दिन हिँड्दाखेरि यो कटियाली पनि हिँड्नु हुँदैन है।
तपाईँ बिरामी पनि हुनुहुन्छ?
हजुर, यो कटियाली हिँड्नु हुँदैन, बिस्तारै बिस्तारै हिँड्छु।
हजुर। बाटोमा आउँदा प्रहरीहरूले कहाँ जान लागे, अब तपाईँ त उता नाका कटेर आउनु पर्यो, केही भन्नुहुन्छ कि भन्नुहुन्न?
कहाँ जानला भन्नुहुन्छ, हामी त रत्नबाट खाना खान जानला भन्छ।
त्यो भनेपछि के गर्नुहुन्न नि?
के भन्नु भनेको छैन।
के पनि भन्नु पाएन।
तपाईँको नम्बर छ?
मेरो नम्बर पनि छैन, मोबाइल पनि छैन।
छैन?
छैन।
तपाईँलाई हामीले कन्ट्याक्ट गर्नु पऱ्यो भने कसरी गर्ने त त्यसो भए?
अब हजुरहरूको नम्बर चाहिँ दिनुभयो भने चाहिँ अब मेरो
हाम्रो नम्बर लेखिदिन्छु, हाम्रो नम्बर पनि लिएर जानु। उहाँहरूले पनि तपाईँलाई सहयोग गरिरहनु भएको छ। अरू कतैबाट त्यस्तो सहयोग भयो भने हामी त्यो पनि गर्छौँ है त।
हुन्छ। हस्।
एउटा नम्बर लेखेर दिउँ त। एउटा वर्ष भयो त तपाईँले?
भयो 7 वर्ष
7 वर्ष भयो। श्रीमान के भन्नुभएको रे?
श्रीमान बित्यो।
बित्नु भएको? के भएर बित्नु भएको?
3 वर्ष भयो।
के भएर बित्नु भयो?
बिमार भयो।
बिरामी भएर बित्नुभयो। दर्शक महानुभावहरू, निकै पीडादायी अवस्था छ उहाँहरूको र यहाँहरूले सहयोग गर्न चाहनुहुन्छ भने यो अभियानलाई पवित्र रूपमा यहाँहरूले सहयोग पनि गर्न सक्नुहुन्छ। तपाईँको नाम चाहिँ के हो भनिदिनु त?
मेरो नाम सीता, सीता लामिछाने।
सीता के? सीता लामिछाने जस्ता धेरै हुनुहुन्छ दर्शक महानुभावहरू, उहाँहरूलाई यहाँहरूले सहयोग गर्न सक्नुहुन्छ निस्वार्थ रूपमा। हामीले धेरै कुराहरू धेरै ठाउँमा सहयोग गरिरहँदाखेरि उहाँहरू जस्तो एकदम पीडितलाई सहयोग गर्न पायौँ भने पक्कै पनि त्यो सहयोग सही ठाउँमा पुग्नेछ। हामी उहाँसँग सम्पर्कमै रहनेछौँ र यहाँहरूले यदि उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने उहाँलाई सहयोग पनि गर्न सक्नुहुनेछ। उहाँसँग हामी सम्पर्कमा रहेर यहाँहरूलाई डाइरेक्ट उहाँसँग हामी भेटाउने त्यो व्यवस्था पनि गर्नेछौँ र उहाँहरू जस्तालाई सहयोग गर्नु भनेको एकदमै दिन दुखीलाई सहयोग गर्नु भनेको एउटा ठुलो धर्म मिल्छ। त्यस कारणले गर्दा पनि उहाँहरूलाई जस्ता धेरै व्यक्तिहरू यहाँ हुनुहुन्छ, खाना खानको लागि बनेपाबाट उहाँ यहाँसम्म आइपुग्नु भएको छ, धेरै दुःख गरेर यहाँसम्म आइपुग्नु भएको छ। उहाँहरू जस्तोलाई सहयोग गर्नु भनेको धर्म भएको कारणले गर्दा यहाँहरूलाई पनि यो पुण्यको काममा सहभागी भइदिनु हुन हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। हस् दिदी है।
मेरो राजकुमार खड्का,
राजकुमार खड्का, कहाँबाट आउनुभयो तपाईँ चाहिँ?
म घर खोटाङ।
घर चाहिँ खोटाङ, यहाँ कहाँ बस्नुहुन्छ काठमाडौँमा?
अब बस्न पहिले हामी यहाँ चापेल बस्थ्यो।
हजुर।
अब लकडाउनले सब कोरोना लाग्छ भनेर घरतिर पठाए। अब घरतिर गयो, अब यहाँ बस्यो।
ए भनेपछि बिचमा तपाईँ लकडाउन हुँदा घर जानुभयो पछि?
लकडाउन गइनँ म, परिवार पठाएँ।
ए जानु भएन? हजुर।
परिवार पठाएर म आफू यहीँ बसेँ, काम गरेँ।
कतिजनाको परिवार हुनुहुन्छ यहाँ?
हामी 4 जनाको थियौँ, अहिले हामी त म एक्लै छु। अब ठेकदार घरमा पठाइयो।
अरू अरू परिवार चाहिँ कहाँ घरमा हुनुहुन्छ?
अब यहाँबाट तपाईँको सब कोठाहरू खाली गर्ने, बस्न नदिने भने घरबेटीले।
हजुर।
अनि त्यो कारणले गर्दाखेरि अलिअलि ठेकदारपट्टिबाट अलिअलि हामीले काम गरेको पैसा लिनु थियो, भोलि दिन्छु भने अब 10 गते 11 अलिअलि हामीलाई बाटामा पहिले पहिले बिच बिचमा दियो।
ठेकेदारले पैसा दिएको छ दिएको छैन? हजुर।
अहिले पनि अलिअलि भेट्दा त दिन्छ, अब भेटिँदैन। यताको मान्छे उता हुनु हुँदैन।
अनि अहिले भनेपछि के घरबेटीले तपाईँलाई निकालिदियो?
घरबेटीबाट पहिले निक्लेको हामीलाई यो चैतको 7 गते यो कोरोना लाग्छ हल्ला भयो, सबैले गाउँ जाने भने गाउँमा गाडीले पठाइदिन्छ भने, अनि गाडीमा अब पठाउनु त पठाउने भाडा तिरेर गाउँ गाउँ जाने बस्ने भने हाम्रो यहाँ मेरो काम थियो।
किन निकाल्यो घरबेटीले? हजुर।
अब कोरोना लाग्छ र निक्लिने भन्ने हल्ला थियो। अब तुरुन्तै तपाईँको त्यहाँ चाहिँ अब लकडाउन भएको यस्तो कोरोना लाग्छ बन्द हुन्छ भन्ने थाहा भएन। चैतको 11 गते हामी घर जानलाई रेडी भएर बस्दाखेरि चैतको 11 गतेदेखि गाडी बन्द भएर हामी यहीँ रोकेर बसेको छ। अहिले त कहाँ सडकमा सुतिन्छ,
अनि भनेपछि अहिले चाहिँ कहाँ बस्नुहुन्छ तपाईँ?
हामी त जहाँ खाली ठाउँ छ त्यहीँ बस्ने अवस्था भएको छ।
भने पछाडि अहिले बस्ने रुम कोठा केही छैन
हाम्रो छैन, केही छैन, दिँदैनन्, नदिएपछि के गर्नु सर?
के भनेपछि खाली उसमा बस्नुहुन्छ?
यस्तै खाली ठाउँ कहाँ उभान छ, पानी नपर्ने त्यस्तै ठाउँमा बसेको छ।
कतिजना त्यसरी बस्नु भएको छ?
हामी छौँ धेरै जस्तो मान्छे यहाँ प्राय।
अनि खाना खाना के गरिरहनु भएको छ त?
खाना खाना हजुरहरूले 24 घन्टामा एकचोटि खाइन्छ, बेलुका बेलुका दिनुहुन्छ।
यहाँ बेलुका दिनुहुन्छ भनेपछि बिहान के गर्नुहुन्छ? भोकै बस्नु? आज भोकै हुनुहुन्छ अहिलेसम्म?
भोकै, अब भोकै अहिले अब त्यहाँ खाइयो चिउरा, अब यता आमाले भात दिनुहुन्छ, खाइयो आनन्द।
हजुर। ए भनेपछि अघि खानुभयो, अब यतापट्टि फेरि अब यहाँ भात खुवाउनुहुन्छ, त्यस पछाडि
आमाले भात दिनुहुन्छ, एक एक पोका भात दिनुहुन्छ, त्यहाँभन्दा पुग्यो। अब भोलि यति बेला खान पाइन्छ, पानी खायो बस्यो, काम छैन, कतै हिँड्न दिँदैन, काम थियो काम गर्न दिँदैन,
कामसाम केही गर्न पाउनु भएको छैन।
अहिलेसम्म पाइएको छैन।
अनि
काम त गरिन्थ्यो, काम गरेरै खाइन्थ्यो। यस्तो अब अवस्था भएकोले कहीँ हिँड्न दिँदैन। यता काम खोज्दै गयो भने पुलिसले डन्ठा हानेर यतै फर्काइदिन्छ, उता खोज्न गयो उतैबाट यता फर्काइदिन्छ। कहाँ जान हामी? यही चौरुङ्गो बस्यो,
भनेपछि आजकल यतैतिर बसिरहनु भएको छ।
यतैतिर बसेको छ। अब कहाँ जानु सर, जाने ठाउँ छैन।
अनि बाहिर बस्दा राति अब पानी पर्छ, भिज्छ, त्यो बेला कसरी बस्नुहुन्छ त्यस्तो बेलामा?
पानी पर्छ, त्यो पानी पर्छ भिजिन्छ भने अलिकति सेपरेट हेरेर टाँसियो बस्यो, त्यस्तै जिन्दगी भइरहेको छ सर,
भनेपछि एकदमै कष्टकर जीवन बिताइरहनु भएको छ।
कष्टले बिताइएको छ जिन्दगी।
अब तपाईँहरूलाई एक छाक भने पनि यहाँ खुवाइरहनु भएको छ होइन?
हजुर
यो एउटा अभियान चलिरहेको छ, यो अभियानले चाहिँ एक छाक भने पनि खुवाइरहेको छ होइन?
हजुर हजुर।
उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई हामीलाई यति एक छाक नै हामीलाई खुवाएको धेरै ठुलो धन्यवाद दिन चाहन्छु। उहाँहरूले हाम्रो धेरै हृदयको मन बुझेर उहाँहरूले खुवाइराख्नु भएको छ। उचित अझै पनि उहाँहरूले हामीलाई अब सकेसम्म त यस्तै लकडाउन भयो भने उहाँहरूले हिजो अस्तिसम्म हामीलाई भातै खुवाउनु भएको थियो। अब जति पनि मान्छे झन् लकडाउन बढायो, कर्फ्यू लाग्छ भन्यो, मान्छेहरू अब बढ्दै बढ्दै मान्छे बढिराखेको छ।
यहाँ दिन प्रतिदिन मान्छे बढ्दै गएको छ खाना खाने पनि।
खाना खाने अब दिने ठाउँ यहाँ हो, अब सबै साथीहरू आउँछन्, त्यहाँ खाना पाइएछ हामी त भनिन्छ, साथी साथी भेट भयो भने आउँछन् बस्छन्। यस्तै भएर दिनदिनै मान्छे पनि बढिरहेका छौँ। पहिले पहिले यत्रो यत्रो मान्छे थिएन, अब आफ्नो परिश्रम आफ्नो फलले खाइराखेको थियो, अहिले बाध्यता भएर हामीले पनि खाइराखेका छौँ सर।
भनेपछि एकदमै दयनीय अवस्था, एकदम यो कष्टकर चाहिँ यो जीवन यापन गरिरहनु भएको छ।
हजुर, कष्टकरमै जीवन। हजुर, हामीले
अब तपाईँलाई धेरै दर्शकहरूले पनि हेरिरहनु भएको छ होइन, अब धेरै दर्शकहरूले देश विदेशबाट सहयोग पनि गरिरहनु भएको छ धेरैहरूलाई होइन।
हजुर हजुर हजुर,
अब के छ, तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उहाँहरू दर्शकहरूलाई पनि मेरो हृदयबाट धेरै धेरै धन्यवाद। देश विदेशबाट सहयोग गरिदिएर भएकाले हामी खाइराखेका छौँ, उहाँहरूलाई पनि ठुलो धन्यवाद दिन चाहन्छु।
अनि यो बिचमा के घर जाने अवसर चाहिँ नपाउनु भएको हो?
यो बिचमा घर जान अवस्था त होइन, यो लकडाउनबाटै हाम्रो लामो धुरीको गाडी नचलेर हामी घर जान पाइएको छैन सर।
भनेपछि गाडी चलेको भए तपाईँ घर जानुहुन्थ्यो।
घरै गइन्थ्यो, घरमै दुःख सुख ढिँडो पिठो खाएर भए पनि बसिन्थ्यो। फेरि घरमा जाँदा पनि 14 दिन क्वारेन्टाइन राखिदिन्छ, भन्छन् जानु हुँदैन भन्छ। अब के गर्नु सर, भारी बोकेर पनि खाइँदै थियो। अब यहाँ काठमाडौँ आएको म 12 वर्ष भयो।
काठमाडौँ आउनु भएको कति वर्ष भयो? 12 वर्ष भयो।
हजुर, 12 वर्षको उमेरमा
भनेपछि त्यही ढलान गर्ने त्यस्तै काम गरिरहनु भएको थियो।
काम हामी ढलान पनि गर्थ्यौँ, जस्तो पनि गर्थ्यौँ।
अनि यो बिचमा केही समय त अलिकति खुल्यो नि, त्यो बेला पनि काम गर्न पाउनु भएन?
त्यो बिचमा खुलो नि सर, अब वारिपारी गाडी जान दिँदैन, नदिएपछि काम हुँदैन। अब एक दुई दिन भेट्यो, एक दुई दिन फेरि नभेट्ने। अब खोज्न आउने यहीँ रत्नपार्कमा पुलिस सरहरूले बस्न दिँदैनन्, जाऊ जाऊ भाग भाग भन्छ। अब मान्छे खोज्न आउने त्यहीँ हो, त्यहीँबाट उठाएर लान्थ्यो, काम गर्न पाइन्थ्यो। अहिले काम गर्न बस्न पनि दिँदैनन्। अब राति कर्फ्यू लाग्यो भन्छन्, अब सब गाडी चलेका छन्, तर
तपाईँहरूको टोली चाहिँ ठ्याक्कै कतिजना भन्नु त? तपाईँहरू सँगै बस्ने कतिजना हुनुहुन्छ?
हाम्रो टोली हामी 10-15 जना छौँ।
10-15 जना हुनुहुन्छ।
हजुर, हामी पहिले त अब गरिँदैन थियो सर, अब बाध्यताले गर्नुपर्ने भयो।
सबै त्यही कुल्ली काम नै गर्ने हो? हजुर।
अब कुल्ली नै काम गर्ने, कुल्ली नै गर्ने, सबै ढलान।
पहिला ढलानको कामहरू गर्नुहुन्थ्यो, अहिले अब जे काम पाउनुहुन्छ त्यो गर्न चाहिँ तपाईँ तयार हुनुहुन्छ, तर काम पाउनु भएको छैन।
अब काम पाएको छैन। जुन काम होस् हामी काम गर्ने, मजदुर गरेर खाने मजदुरलाई हामीलाई पहिल्यैदेखि पनि यस्तो भइराखेको छ सर। आजभन्दा यो 10-15 वर्ष अगाडिदेखि नै यस्तो भइराखेको छ।
हस् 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 ल
सबै गाडीहरू चल्छ, सबै सरको हुन्छ, आफ्नो प्राइभेट गाडी चल्छ। हामी गरिबको गाडी पनि चल्दैन, काम पनि हुँदैन भन्दै हामी यही पार्कमा रुझाएर बसिरहेका छौँ सर। हजुरहरूको सेवाले हामीले खान पाइएछ, एक छाक 24 घन्टा
हस् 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 ल। तपाईँलाई हामी केही कतैबाट त्यस्तो सहयोगहरू हुने हो भने तपाईँहरू त यतै हुनुहुन्छ नि होइन?
यहीँ हुन्छौँ हामी।
हुन्छ, उहाँहरूको अभियानमा हामी पनि अब त्यो जोडिने प्रयास गर्नेछौँ है।
हजुर,
तपाईँहरूसँग हामी फेरि पछि भेटौँला। हस्, अहिले धन्यवाद है। हस् हस्।
thank you sir.